Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center.
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो। अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने।
पर्यटनको राजधानी भनेर पोखरालाई भनिरहँदाखेरि स्टे कसरी बढाउन सकिन्छ, जस्तो कि पोखरा आएर आजको भोलि नै नफर्किकन 2-4 दिन स्टे बढाउने, टुरिस्टहरूलाई अथवा पर्यटकहरूलाई चाहिँ कसरी स्टे बढाउन सकिन्छ, उहाँहरूको बसाइँ कसरी लम्बाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ।
वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने हैन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
तत्कालै गर्न सकिने के के रहेछन् खास, के के छलफल भयो यसमा?
अहिले गर्न सकिने भन्दा पनि हामीले चाहिँ हाम्रो राय दिएका छौँ होइन, यसरी यो कामहरू गर्नुपर्नेछ हाम्रो हाम्रो क्षेत्रमा भनेर होइन। अब त्यसलाई प्राथमिकतामा राखेर कुन विषयलाई चाहिँ कतिको प्राथमिकता छ त्यसको ग्राभिटी हेरेर होइन, त्यसलाई कुन तहबाट चाहिँ अगाडि बढाउने भन्ने चाहिँ छिटै जानकारी हुनेछ।
मान्यज्यू, फेवाताल अतिक्रमणको विषय जुन तपाईँको त्यो जिल्लामा पनि पर्छ पोखरामा,
प्रधानमन्त्रीज्यूले
हजुर,
खासमा यस विषयमा प्रधानमन्त्रीज्यूले कसरी यो कन्सर्न लिनुभयो?
होइन, आज चाहिँ फेवातालको विषयमा भन्दा पनि मैले तपाईँहरूलाई भनिहालेँ, हामीले चाहिँ आज उहाँलाई यो यो विषयहरू चाहिँ गर्नुपर्ने छन् हाम्रो क्षेत्रमा, गण्डकी प्रदेशको समग्र विषयमा होइन।
त्यसमा फेवाताल अतिक्रमण पर्यो परेन?
पर्यो पर्यो पर्यो, त्यो पनि पर्यो होइन। अतिक्रमणको विषय मात्र होइन, संरक्षणको विषय पनि पर्यो होइन, फेवाताल संरक्षणको विषय पनि पर्यो, अतिक्रमणलाई चाहिँ कसरी रोक्ने भन्ने विषय पनि पर्यो होइन। अब त्यसलाई चाहिँ कानुनको पक्षमा कहिले लैजानुहुन्छ भन्ने कुरा हो, यसमा चाहिँ छिटै काम हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
प्रधानमन्त्रीज्यूले निर्देश कहाँसम्म पुग्यो अतिक्रमणको कुरा भनेर त्यहाँका मेयर साहबलाई पनि कुरा गर्नुभयो भन्ने खालको कुरा बाहिर आएको थियो। तपाईँले चाहिँ उहाँसँग कोअर्डिनेट गरिरहनु भएको छ कि छैन यो विषयमा?
होइन, यो विषयमा हामीले कोअर्डिनेट गरेका छैनौँ। प्रधानमन्त्रीज्यूले चाहिँ चासो लिनुभएको हो, यसलाई चाहिँ सम्बन्धित पोखरा महानगरपालिकाका मेयरले कार्यान्वयनको पक्षमा, जस्तो कि अदालतले दिइसकेका छ होइन, कार्यान्वयन गर भनेर, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका।
जस्तो पोखरा भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्रको हिसाबले हेरिन्छ, नेपालकै सबैभन्दा धेरै पर्यटकहरू पोखरामा जान्छन्।
हजुर
त्यसको लागि चाहिँ केही राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अहिलेका प्रधानमन्त्रीले अथवा तपाईँले प्रतिनिधित्व गर्ने त्यहाँको सांसद एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूले केही त्यस्तो योजना बनाउनु भएको छ?
हजुर, हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पर्यटनको राजधानी भनेर पोखरालाई भनिरहँदाखेरि स्टे कसरी बढाउन सकिन्छ, जस्तो कि पोखरा आएर आजको भोलि नै नफर्किकन 2-4 दिन स्टे बढाउने, टुरिस्टहरूलाई अथवा पर्यटकहरूलाई चाहिँ कसरी स्टे बढाउन सकिन्छ, उहाँहरूको बसाइँ कसरी लम्बाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। जसअनुसार चाहिँ पर्यटनका विभिन्न मोडलहरू छन्, जस्तो कि तपाईँको मन्दिरहरू हुन सक्छन्, तालहरू हुन सक्छन्, त्यसै गरी चाहिँ गुफाहरू हुन सक्छन्। त्यसलाई विभिन्न तहबाट हरेक दिन छुट्याएर त्यसलाई चाहिँ टुरिज्मको चाहिँ फरक मोडलबाट चाहिँ लैजाने भन्ने चाहिँ हामीले सुझाव पनि दिएका छौँ होइन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा।
त्यो पनि उठाएको थियो, त्यो पनि उठाएको छ। अब त्यसलाई चाहिँ कसरी सञ्चालनमा लैजाने भन्ने विषय चाहिँ त अब छिट्टै उहाँहरूले चाहिँ छलफल चलाउँछौँ भन्नुभएको छ, छिट्टै त्यसलाई पनि कार्यान्वयन गर्छ।
तर यो गण्डकी प्रदेशको सांसदज्यूहरूले धेरै विषयवस्तुहरू राख्नुभयो, त्यही अनुसार मैले पनि गोर्खा क्षेत्र नम्बर 2 को लगायत समग्रमा अब कभरेज हुने गरी कुराहरू राख्यौँ हामीले। अब विशेष गरी अब अहिले राखेको कुराहरू अब यो बन्द उद्योगहरू खोल्ने कुराहरू छन्, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्ने, नयाँ उद्योग मैत्री वातावरणहरू बनाउनु पर्ने, विकास निर्माण असाध्यै अलपत्र छन्, सडकहरू ठेक्का लागेका, पुलहरू ठेक्का लागेका नबनेका यो कुराहरू छन्। त्यो सँगसँगै कृषिमा आधुनिकीकरण गर्नुपर्ने, मल बिउ कृषि औजारका कुराहरू अलिकति सहज गर्नुपर्ने, बाँदर आतङ्क एकदमै चर्को छ, कृषिमा बस्नेहरूलाई बढी थाहा छ, किसानहरूले भोग्नु भएको छ। यो चिजहरू हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरायौँ। विशेष गरी मैले चाहिँ अब यो गोर्खाको गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रममा आओस् भन्ने हिसाबमा कुरा
मानेज्यू, कस्तो आयो रेस्पोन्स उहाँले? किनकि यो तपाईँले चाहिँ जुन विषय बाहिर ल्याउनु भयो नि एकदमै अर्थपूर्ण रूपमा पनि हेरेका छन्। गोरखकाली टायर उद्योग यो वर्षौँदेखि बन्द भएको हो, त्यो खुल्ने सम्भावना कति देख्नुभयो उहाँबाट?
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ, सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ।
पोजिटिभ हुनुभयो उहाँ?
र टायरको खपत चाहिँ बढ्दै गरेको बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ। 3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन? हजुर त महामन्त्री पनि हो पार्टीको।
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु, त्यो चाहिँ के छ भने अहिले वृद्धा भत्ता चाहिँ हटाउने, वृद्धा भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारको फाइलहरू सुरु हुँदैछ खोल्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले सुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलि बढी ध्यान दिइराखेको छु। म चाहिँ अलि बढी समय पार्टी निर्माणमै लगाउन चाहन्छु।
अब छिट्टै तपाईँलाई हामीले प्रमुख
प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
हजुर हजुर
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ
हजुर
तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा?
सम्मान्य प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै यो बसेको हो यो 3 घन्टा।
टाउको नहल्लाउ मेरो भाइ।
जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मान्यज्यू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
आफू आफ्नै पाराले कन्टेन्ट बनाउँछु भने
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तैपनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो। अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ।
होइन, अरू माननीयज्यूहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने एकदम साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा पनि केही राख्नुभयो?
होइन होइन, त्यो कुरा होइन, कृषि होइन होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा।
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन। ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर, तपाईँ भित्र हुनुहुन्छ, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा गयो पनि भने हेर्नु त।
ए हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो
अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन
मान्यज्यू,
हजुरकै फेसबुकमा $50 आयो।
ननाच्ने होइन? त्यो आइसक्यो, अघिसम्म $50 आएको थियो,
मान्यज्यू, कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई जे भए पनि।
हो, जस यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन।
प्रधानमन्त्रीको रफ्तारलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
अब तपाईँले ढकढकाउन त पर्ने बाध्यता छ नि मान्यज्यू, तपाईँको हेर्नु त
अब त सुरु भयो नि त्यो त। बल्ल त मैले भनेको छु
निष्पक्ष हुनुभयो।
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा
मान्यज्यूले के कार्ड झुन्डाउनु भएको?
हजुर
हिजो एक दिन भयो, आज दोस्रो दिन भयो। अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने हो।
आइसकेछ कार्ड।
त्यसै हो
हो,
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू? गृहमन्त्रीलाई सुझाव केही छ कि?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने।
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे।
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ।
हो। अल्प।